दर्शक महानुभाव, तपाईँले मेरो पछाडि देखिरहेको एउटा खहरे खोला हो। यो खहरे खोलाले दुईजना व्यक्तिलाई बगाएर बेपत्ता बनाएको छ। नमस्कार, मेरो नाम बुद्धिराम विश्वकर्मा हो। अहिले म तुलसीपुर उपमहानगरपालिकाको पतेनी भन्ने ठाउँमा छु र यहाँ एउटा खोला बगिरहेको छ। यो खोलाले योभन्दा अगाडि यस्तो अप्रिय घटना कहिले घटाएको थिएन, तर हिजो यहाँ अत्यन्तै अप्रिय घटना घटेको छ। साँझ 6 बजेको समयमा अटोसहित सवार यात्रुहरूमध्ये दुईजनालाई अहिले बगाएर एकदमै बेपत्ता भएको अवस्था छ। दर्शक महानुभाव, भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, हामी यहाँका प्रत्यक्षदर्शीहरूसँग थोरै कुराकानी गरेका छौँ। यो घटना खास कसरी घट्न पुग्यो, यो खहरे खोला कसरी आउन पुग्यो, पहिले नआएको खहरे खोला एकाएक बीच उसमा खोलामा गएर अटो अद्दिसकेपछि माथिबाट खोला आएर बगाएको भन्ने घटना अहिले तपाईँमा सावर गर्दछौँ। दर्शकबिन, भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ फेरि पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला र उहाँहरूको खोजी कार्य छिटै हुनुपर्छ, स्थानीय सरकारले ध्यान विशेष दिनुपर्छ भन्ने कुराको अवगत म तपाईँमाझ गराउन चाहन्छु।
यति बेला हामीसँग घटनास्थलमा प्रत्यक्ष देख्ने एकजना दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। खास अटो चाहिँ कसरी बगायो र कतिजना सवार थिए भन्ने विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। दिदी, हजुरको नाम?
मेरो नाम हरिकला बुढा, के अरे तुलसीपुर उपनगरपालिका खाद्रे 4।
तपाईँले हिजो अटो बगाएको प्रत्यक्ष देख्नुभयो आफ्नै आँखाले?
मैले यस्तो देखेको भन्दा पनि रेको कुरा सुने। साँझ बहिनीले फोन गर्यो अनि यो बेतन्ने खोलामा अनि अटो बग्यो, ज्वालाको अटो बग्यो दिदी, हाम्रो दिदी र नातिनीलाई बगायो रे, अनि कहाँ छौ तिमीहरू, के गर्छौ, अनि खोज्न जाने होइन भनेर बहिनीले फोन गरेपछि मैले थाहा पाएँ। बिहान उज्यालो हुने बित्तिकै आएर सबलाई बोलाएँ, दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई, नजिकका छरछिमेकीलाई बोलाएर बिहान खोज्न गयौँ, पर्सिनीसम्म खोज्न गयौँ। पर्सिनीसम्म खोज्न जाँदाखेरि दिदीको लासभरि उहाँ के भन्छन् उता हरिपौरा भन्ने ठाउँमा लास भेट्यो। एकजना अटोवाला दाइले उहाँबाट फोन गरिरहनु भएको थियो भेट्यो भनेर। अनि त्यो हेर्न जाँदाखेरि सशस्त्र प्रहरीहरू जानुभयो, उहाँहरूले भेटाउनु भयो, रहेछ चिन्यो। अब नातिनीको लास खोजिरहेका छौँ।
कति बजेतिरको कुरा हो यो?
यो 6:30 बजेतिरको होला अन्त दाजु। मलाई 7 बजे फोन आएको थियो।
यहाँ तपाईँ कति बजे आइपुग्नु भएको थियो?
बिहान म यहाँ 5 बजे आइपुगेको थिएँ।
अनि तपाईँले घटना चाहिँ देख्न पाउनु भएन?
देख्न पाएन मैले।
जो अहिले बेपत्ता भनिएका दुईजना हुनुहुन्छ नि, उहाँहरू चाहिँ कहाँको अनि को हुनुहुन्छ?
दिदी चाहिँ मेरो फुपूको छोरी हुनुहुन्छ, उहाँको नाम मेरो अन्तिदाजी मलाई सीता जस्तो लागेको छ, सीता आले मगर हुनुहुन्छ। उहाँको नातिनीभरि सुर्खेतकी हो, ऊ सुर्खेतदेखि यहाँ पढ्न आया हो, गोर्खा बोर्डिङमा पढ्न आया। मेरो नातिनी चाहिँ 16-17 वर्षकी होला, उसको नाम पूजा खड्का हो।
ल हस्, ल हस्, धन्यवाद। दर्शक महानुभाव, यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। अहिले यति बेला यहाँका स्थानीय बासिन्दाहरू यो खोला चाहिँ यसरी तरिरहनु भएको छ। यहाँ धेरै ठुलो समूहमा यो यहाँ चाहिँ यो खोला तर्ने काम चाहिँ गरिरहनु भएको छ। यति बेला तपाईँलाई हामी प्रत्यक्ष देखाइरहेका छौँ। यही खोलाले हो दर्शक महानुभाव, हिजो साँझ करिब 6 बजेको समयमा दुईजना नातिनी बोयलाई चाहिँ यही खोलाले बगाएको थियो र यो खोलाबाट अटो चाहिँ तर्ने क्रममा चाहिँ 5जना सवार अटो चाहिँ बगाएको थियो र 5जना मध्ये 3जना सकुशल चाहिँ भएको र 2जना चाहिँ बेपत्ता बनेको खबर यति बेला प्राप्त भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला यहाँ खोला तर्ने काम भइराखेको छ। एकदमै ठुलो आएको छ। यहाँका स्थानीयहरूका अनुसार अहिलेसम्मकै उच्च बाढी यो खोला चाहिँ उच्च आएको चाहिँ यहाँका स्थानीयहरूले बताएका छन्। एकदमै अप्ठ्यारो छ, गाह्रो छ यहाँका स्थानीयहरूलाई यो बाटोबाट ओहोरदोहोर गर्नका लागि।